दर्शकवृन्द नमस्कार, बोल्दैछु म पदमराज सदा चाहिँ आज पनि यहाँहरूको माझ अर्को सन्देशमूलक कथा लिएर आएको छु। आशा छ यो कथाले हजुरहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नका लागि मद्दत गर्नेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै खालका सन्देशमूलक कथाहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो कथावस्तुको सार हेर्दा ठ्याक्कै हाम्रो देशको वर्तमान राजनीतिक अवस्थासँग असाध्यै मेल खाने खालको छ। भिडियो पुरा हेरी साथ दिनुहोला। एउटा विशाल जङ्गल थियो, जुन जङ्गलमा एक सिंहराज नाम गरेका एक शक्तिशाली सिंहले धेरै वर्षदेखि शासन गर्दै आएका थिए। उनी कठोर, क्रूर तर क्षमतावान शासक थिए। जङ्गलको कानुनको गर्जनले चल्थ्यो। उनी एक्लैले न्याय गर्थे, एक्लैले दण्ड दिन्थे र सबै प्राणीहरू उनीदेखि डराउँथे। तर त्यो सिंहको निरङ्कुश शासन धेरैलाई अप्ठ्यारो लाग्न थाल्यो। बिस्तारै बाहिरी षड्यन्त्र बुनिन थालिए। जङ्गलका अन्य शक्तिशाली पशु, विशेष गरी ब्वाँसो, लोमडी, केही धूर्त हुकुमी हरिणहरूले मिलेर राजालाई हटाउने योजना बनाए। एक दिन तिनीहरूले जङ्गलका अन्य प्राणीलाई भड्काए र सिंहराजको विरुद्धमा विद्रोह गराए। यस विद्रोहमा सिंहराज पराजित भए। उनले अरू जङ्गली जनावरको लागि त्यो ठाउँ छोडेर एक पुरानो गुफातिर गए र जङ्गल सिंहविहीन बन्यो। तर सिंहको ठाउँमा एकजना मात्र राजा नभएर हजारौँ छोटे राजाहरू जन्मिए। ब्वाँसोहरूले आफ्नो गुट बनाए, लोमडीहरूले आफ्नो झुन्ड बनाए, एउटा समूह बन्यो। तिनीहरूले आफ्नो आफ्नो इलाका बाँडेर शासन गर्न थाले। तर ती छोटे राजाहरूले जङ्गलमा शान्ति अमन चैन कायम राख्न सकेनन्। उनीहरूको शासन नातावाद, कृपावाद र स्वार्थमा आधारित थियो। कसैले आफ्ना आफन्तलाई मात्र संरक्षण दिन्थे, कसैले आफ्ना चाकरीहरूलाई मात्र अवसर दिन्थे। जङ्गलमा न्याय हरायो, अशान्ति फैलियो। जो बलियो थियो उसैले शासन गर्यो, उसैले लुट्यो जङ्गललाई। यति धेरै राजा हुँदा पनि जङ्गल दिन प्रतिदिन अस्तव्यस्त बन्दै गयो। साना प्राणीहरू जो पहिले पनि सिंहराजको शासनमा चुपचापै बस्थे, अझ झन बढी उनीहरू आतङ्कित हुन थाले। जङ्गलमा पुरानो सिंहको कुरा फेरि उठ्न थाल्यो। हामीलाई फेरि सिंहराज नै चाहियो। जङ्गलभर यो कुरा गुन्जायमान हुन थाल्यो। उनीहरूले कुरा गर्न थाले, सायद पुरानो शासक कडा थियो, तर कम्तीमा जङ्गल त व्यवस्थित थियो। न्यायकै दृष्टिकोणले हेर्ने हो भने पनि एउटै ठाउँमा थियो। आतङ्क पनि एउटै सिंहराजकै हातबाट थियो। तिनीहरूले सिंहराजको खोजी गर्न थाले र एक दिन उनीहरू सिंह खोजी गर्दै जाँदा धेरै पर पुगे र उनीहरू फर्किन लागेका थिए। जङ्गलको पुरानो गुफा जुन सिंहको आवास थियो, त्यो गुफाबाट सिंहराजको गर्जन सुनियो र उनीहरूले यसपटक पहिलेको जस्तो थिएनन्। उनीहरूले सिकेका थिए, यो जङ्गलमा आतङ्क बढेको छ, यसलाई व्यवस्थित गर्नुपर्छ, हामीले सिंहराजलाई भेट्नुपर्छ, सिंहराजलाई भेटेर यो शासन व्यवस्थालाई परिवर्तन गर्नका लागि आह्वान गर्नुपर्छ, तर तपाईँले नै शासन गर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्छ भनेर उनीहरूले सिंहराजलाई कुरा गरे। उनीहरूले सल्लाह बमोजिम फेरि जङ्गलमा आन्दोलन गरे, जसको फलस्वरूप जङ्गलमा पुनः शान्ति अमनचैन कायम हुनका लागि सिंहराजको हातमा फर्कियो। साना छोटे राजाहरू हराए, कतिपयले आत्मसमर्पण गरे र कतिपय भागे। सिंहराजले अब न्यायका लागि नयाँ कानुन बनाए र केही पुराना गल्तीहरू पनि सच्याए। तर यो नयाँ शासक कस्तो हुनेछ? फेरि पुरानै निरङ्कुश दोहोरिनेछ कि त अब जङ्गल साँच्चै सुरक्षित हुनेछ? यो त सब समयले बताउनेछ। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र अन्तिमसम्म हाम्रो भिडियो हेरी साथ दिनुभएकोमा धन्यवाद।